नमस्कार सबै नेपाली मम्मी एन्ड ड्याडीहरूलाई। म आज हजुरहरूलाई चाहिँ सर्बोतम पिठोको लिटो बनाउँदा कसरी भुट्नुपर्छ भन्ने विषयमा हैन, अथवा पिठो बनाउनुभन्दा अगाडि गेडागुडीहरूलाई कसरी तयार गर्ने भन्ने सम्बन्धमा यो भिडियोमा देखाउन गइरहेको छु। हामीले प्रत्येक अन्न र गेडागुडीलाई छुट्टै छुट्टै भुट्नुपर्छ, जसरी मैले यहाँ भुटिरहेको छु, भिडियोमा देख्न सक्नुहुनेछ। अहिले मैले गहुँ भुट्दैछु यहाँ। अब भुट्नुभन्दा अगाडि चाहिँ यसलाई राम्रोसँग पखालेर सुकाएको छु। नपखाली सुकाउँदा पनि हुन्छ, राम्रोसँग केलाउनु पर्छ। अनि केलाइसकेपछि चाहिँ आफूलाई आवश्यक पर्ने मात्रामा चाहिँ बनाउने हो। त्यसपछि चामल पनि मैले राम्रोसँग भुटेको छु। यहाँ फलामको कराई छ अनि आगो छ, यसमा राम्रोसँग पाक्छ। राम्रोसँग पाकेको हुनुपर्छ, काँचो भयो भने बच्चालाई डायरिया हुने, नपच्ने हुन्छ। बच्चाको डाइजेस्टिभ सिस्टमहरूले राम्रोसँग पचाउन सक्दैन, त्यसैले राम्रोसँग भुटेको हुनुपर्दछ। मैले चामल पनि छुट्टै भुटेको छु। अब यो चामल राम्रोसँग पाकेपछि यसलाई म छुट्टै राख्छु। राम्रोसँग पाक्यो भने बच्चाले पनि राम्रोसँग खान्छ र उसको बडीमा एब्जर्ब हुन्छ, डाइजेस्ट हुन्छ। यदि पाकेको छैन, काँचो भयो भने उसलाई डायरिया हुने, नपच्ने, अनि हामीलाई लाग्छ हो मेरो बच्चाले त लिटो खाँदैन भन्छौँ र हामी कृत्रिम ल्याक्टोजिन अथवा सार्लेकहरू खुवाउन थाल्छौँ। त्योभन्दा यो घरमा यसरी बनाएको सर्बोतम पिठोको लिटो अति नै उत्तम हुन्छ। यसमा धेरै न्युट्रिसन एन्ड भिटामिनहरू पाइन्छ। अब मकैलाई पनि राम्रोसँग भुटिरहेको छु मैले यहाँ। अब यसरी चना, भुटेको चनालाई मैले छुट्टै राखेको छु। अब सबै भुटिसकेको कुराहरूलाई एकै ठाउँ मिसाएर यसरी म यसलाई भिन्न लग्छु। Thank you.